सामाजिक अध्ययन र जीवन सहयोगी।
जय भण्डारी।
हेलो एभ्रिवान, स्वागत छ सबैजनालाई मेरो यो भ्लगमा। अब आज चाहिँ हुन्छ नि नेपालीको एक्जाम, अनि कस्तो तयारी गर्नुभयो हुन्छ नि, राम्रो तयारी गर्नुभयो होला होइन। अब धेरै भयो त्यो भ्लग नबनाएको, अब त्यही हो, अब रेडी हौँ होइन, अब त्यही हो सेन्टरतिर लागौँ, त्यति हो है। कस्तो अचम्म हो, धेरै पछि देखेँ मैले यो चाहिँ हुन्छ नि हुस्सु लागेको है। अब हुन्छ नि म चाहिँ रेडी भइसकेँ होइन। अब त्यही हो, यो हल्का ठुलो भएछ, भित्र राख्नुपर्ने अवस्था है। अनि त्यही हो, अब एक्जाम दिन जाऊँ राम्रोसँग, सबैलाई बेस्ट अफ लक भन्न चाहन्छु होइन। अब त्यही हो।
जय भण्डारी। कचाडा कचाडा कति चाँडो आयो भने?
7
7 बजी।
खाजा खाँदै थिएँ, टक्क साथीहरू आइसक्यो, जानुपर्छ। ल अब सबैजनालाई बेस्ट अफ लक। त्यही हो, राम्रोसँग दिनु एक्जाम। झार्ने बेला त्यहाँ झिनिङ्ग गर्दै आउँछ होइन, त्यो गरेपछि यति डिस्टर्ब हुन्छ मलाई, अब म पढन्दास मान्छेलाई यति डिस्टर्ब हुन्छ। अनि सो छोडिदिनुहोस्। अब आजको एक्जाम कस्तो भयो हजुरहरूको होइन? आज नेपालीको एक्जाम आवाज सुन्न सक्नुहुन्छ होला होइन। त्यो भएपछि अब कसरी पढ्ने कि म हुन्छ नि, अब पढन्दास भन्ने मान्छेलाई त अब हल्का एफेक्ट भयो नि, हल्का हुन्छ नि, असर त गऱ्यो नि, छोडिदिनुहोस्। अब आजको नेपालीको एक्जाम चाहिँ के कस्तो भयो हुन्छ नि कमेन्ट गर्न बिर्सिनु, के अरे कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। अब त्यही यो भ्लग बनाउन टाइम पाएको थिएन, बोल्न नि बिर्सिसकेको छु मैले होइन। त्यही हो भ्लग अब के बनाऊँ के बनाऊँ भन्ने हुन्छ कि, अब कन्टेन्ट सबै सकिसक्यो, रेगुलर अब एउटै कन्टेन्ट हुन्छ होइन। हजुरहरूले नि एउटै कन्टेन्ट हेर्दा हेर्दा वाक्क भइसक्नु भयो भन्ने चाहिँ मैले मानिसकेँ, किनकि अब भ्युज आउन छोड्यो होइन। त्यो भएपछि चाहिँ हुन्छ नि वाक्क मान्नुभयो भन्ने जस्तो चाहिँ लाग्यो होइन। त्यही हो, अब पर्सि चाहिँ सामाजिकको एक्जाम छ, अब केही पढाएको छैन मैले, कलेजबाट आएँ, एक्जाम दिएँ, चिलमा बसेँ, सुतेँ, चिलमा फेरि उडेर गएन, चिलमा सुतेँ होइन। चिलमा सुतेपछि हुन्छ नि उ गरेँ। त्यही हो, म चाहिँ अब खाजासाजा खाएर टक्क 5 बजीतिर पढ्न बस्छु, अब हजुरहरू नि पढ्न बस्नु, त्यही हो। अब चाहिँ हुन्छ नि, अब खाजा ल्याइसकेँ, खाजा ल्यायो भने चौचौ ल्याइसकेँ, चौचौ बनाउनु थालेको छु होइन। चौचौ चाहिँ नखानु होला हजुरहरू, त्यही चौचौ चाहिँ नखानु होला। इङ्ग्लिसमा आएको थियो त जङ्क फुडको बारेमा हुन्छ नि, कसरी कन्ट्रोल गर्ने हो कि के भन्ने के आएको थियो, मैले बिर्सेँ होइन। अब त्यही हो, चौचौ चाहिँ नखानु, टाइम ल्याप्स हेर्नु, टाइम ल्याप्स हेर्नु, टाइम ल्याप्स हेर्नु, त्यही हो।
सो स्वागत छ हजुरहरूलाई मेरो यो डबिङ पार्टमा। अब त यो मैले यो भिडियो डब गर्ने बेला चाहिँ आज बिदा छ हैन, सामाजिकको लागि चाहिँ बिदा छ। अनि सामाजिकको लागि चाहिँ हामीले मस्तले पढ्नुपर्छ। सामाजिकमा अब फिक्स क्वेसन भन्ने सबै त्यही हो। सामाजिकमा चाहिँ अब के हुन्छ भनेपछि चाहिँ हुन्छ नि, जस घुमाइदिएर आउँछ कि क्वेसन नि, अब के पाराले घुमाइदिएर आउँछ हैन, हाम्रो दिमागै घुमिदिन्छ कि। अनि त्यही भएर चाहिँ अब यसो भनाइ सुन्नुहोस् मेरो।
यस्तो पाराले भएन होइन। अब अहिले लगभग 9:03 गयो होइन। अनि म चाहिँ अब के गर्छु भनेपछि म 5 बजीतिर पढ्छु भनेको मान्छे, मेरो दिमाग यति भुट्टिरहेछ है, बिदा भयो भने झन् यति दिमाग भुट्टिन्छ मेरो, अब कुरा त के गर्नु है। त्यही हो, जे जस्तो पनि पढ्नै पऱ्यो, ध्यान बस्न पऱ्यो। अब एकछिन म चाहिँ हुन्छ नि योगा बिना योगा गरेन भने चाहिँ पढाइमा ध्यानै जाँदैन क्या, त्यही भएर पढाइमा ध्यान जानलाई ध्यान गर्नु पऱ्यो होइन। त्यही हो, ध्यान गरौँ अब एकछिन, त्यही हो, पढौँ है त।
मलाई चाहिँ हुन्छ नि यस्तो टाउको दुखिरहेको थियो हैन। अब टाउको दुख्न कम गर्नलाई चाहिँ अब के गर्नुपर्छ भने चाहिँ योगा गर्नुपर्छ हैन। अब योगा गरेँ म चाहिँ अब यस्तो आडे खालको मान्छे छु नि हैन, योगा बिना अब केही नै गर्दिनँ कि, मतलब त हुन्छ नि पढ्दै पढ्दिनँ कि। अब हुन्छ नि योगाले चाहिँ मेरो दिमागमा खेलेको कुराहरू चाहिँ सबै पखालिदिन्छ हैन। अनि लामो सास लिने बेला चाहिँ टक्क भएको पोजिटिभिटी चाहिँ सबै भित्र छिरे, नेगेटिभिटी चाहिँ सबै फालिदिन्छ कि हैन, त्यही हो।
मलाई चाहिँ हुन्छ नि अब यो योगा गरेर नि टाउको दुख्न सन्चो नै भएन, त्यही भएर चाहिँ यसो प्लटिङ डुल्न निस्केछु होइन। फेरि गाडी आयो, डिस्टर्ब हुने भयो एकछिन, त्यही हो। ल किन भागेँ, केही गर्दिनँ त हौ म। कुकुरहरू मलाई देखेर भागिरहन्, भाग्नुपर्छ। यहाँ फेरि आयो, भाग्नुपर्छ। अब बाघ देखेपछि अब कुकुरहरू भाग्नै त पऱ्यो नि होइन, बाघ त हो नि म जिस्केको, त्यही हो। यहाँ हुन्छ नि प्लटिङमा चाहिँ अब कुकुरै कुकुर छ, कुकुर टोल समाज, यो चाहिँ फुलपाती समाज भन्दा नि त्यही हो। मैले के भनिरहेको थिएँ भनेपछि चाहिँ त्यही हो, बिदा भएपछि त झन् पढ्नै मन लाग्दैन। अब इङ्ग्लिस नि राम्रै गयो मेरो, कम्प्युटर नि दामी नै गयो। अब आज नेपाली चाहिँ हल्का फुल्का हुन्छ नि तुच्छ, त्यही त हो नि, नेपालीमा अब टाइम मिल्दैन है, किराहरूको अब सुनिराख्नु अनि होइन, नेपालीमा अब त्यही हो टाइम मिल्दैन। अनि गर्न नि त्यही हो, हात चाँडो चाँडो लेख्नुपर्छ। अब हात चाँडो चाँडो लेखेर हात दुखिसकेको थियो होइन, त्यही भएर चाहिँ टाइम भएन। मैले चाहिँ लगभग 8 मार्क्सको चाहिँ एक पेज मात्र लेखेर आइरहेको छु मैले। अनि त्यही हो, हजुरहरूको चाहिँ के कस्तो भयो हुन्छ नि नेपालीको एक्जाम, अब कमेन्टमा लेख्न नबिर्सिनु होला। अब धेरै भयो थियो भिडियो नबनाएको हुन्छ नि, अब यो भिडियो बनाउन छोडिसकेपछि चाहिँ मलाई नि हुन्छ नि पढ्नै मन नलाग्ने के, अब हुन्छ नि दिनदिनै भिडियो बनाउँदै हाल्थेँ नि त पढेर, अनि त्यो गरेपछि त के मिस भएको के मिस भएको जस्तो लाग्यो होइन। त्यही भएर चाहिँ अनि फेरि भिडियो बनाउनु थालेँ मैले चाहिँ, त्यही हो। अनि चाहिँ सामाजिक मस्तले पढ्छु, अनि भोलि चाहिँ रिभाइज मात्र गर्छु। ट्याक्सी आयो होइन, ट्याक्सी आएपछि बोल्न झ्याउ लाग्छ मलाई, त्यही हो।
म हुन्छ नि यति अल्छी रहेछु भन्ने मैले हिजोको दिन थाहा पाएँ। हिजोको भन्दा नि यो भिडियो खिचेको त हिजो हो नि होइन। यतिसम्मको अल्छी रहेछु मलाई थाहा थिएन हो। म पढ्दा पढ्दा यस्तो भुस्सु भुस्सु हुने रहेछु, भुस्सु भुस्सु हुने के अरे सुत्दो रहेछु होइन। एकछिन मस्तले सामाजिकको पढे जस्तो गरेँ होइन, पढे जस्तो होइन जो सुने समरीहरू सुने होइन। त्यसपछि त ओहो झप्प झप्प निदाउनु थालेछु कि म, अचम्म लागिरह हो।
सुन्न बसेको गुरुबाको सुन्ने भन्दा नि कतिचोटि सुत्दो रहेछु म, सुत्दै उठ्दै सुत्दै उठ्दै, त्यही माथि यस्तो गर्मी, यो टेबलमा किन नबसे भन्नुहुन्छ होला होइन। टेबलमा चाहिँ एकदम क्वेसन पेपरै क्वेसन पेपर छ, त्यही भएर बेडमा बसेर यसो पढ्न थालेँ कि यति निन्द्रा लाग्ने है, सकिनँ। त्यही माथि निन्द्रा नै पुरा भएको छैन मेरो एक्जाम यो चलेदेखि है। यो गुरुबाको हेरेर बसिरहेको छु होइन अहिले। अनि त्यही हो, एक्जाम भएर निन्द्रा नै पुरा भएको छैन। अब अहिले 12 बज्न थालिसक्यो। अब आज म सुत्छु, निन्द्रा पुरा गर्छु, त्यही हो। धेरै कति अब जुपजुप हुने होइन, त्यही भएर चाहिँ पढ्छु हेर म, ए पढ्छु रे सुत्छु म, सरी। त्यही हो, सबैजनालाई गुड नाइट, अब भोलिको उसमा भेटौँला, त्यही हो। हुन्छ नि मेरो यो टेबल चाहिँ पुरै है क्वेसन पेपर चाहिँ भर्दै होइन। यो हस्पिटलको रिपोर्ट भइहाल्यो, त्यसपछि क्वेसन पेपर नोटहरू सबै छ है, के के चाहिन्छ भन्नुहोस् हजुरहरूलाई। त्यही हो। अनि सो स्वागत छ हजुरहरूलाई डे टूमा। अब डे टू भन्दा नि के, त्यही डे टू त हो नि, आज चाहिँ बिदा, भोलि चाहिँ सामाजिकको एक्जाम होइन। अनि त्यही हो, हिजो बेलुका पढ्न बसेको यस्तो निन्द्राले झ्यापझुप भएछ होइन, टाइम ल्याप्स हेरेको आफैलाई लाज लाग्यो है त्यो टाइम ल्याप्स हेर्न चाहिँ। अनि त्यही हो, अब हुन्छ नि राम्रोसँग तयारी गर्नुहोस्। अब इकोनोमिक्स के अरे सामाजिकमा के के इम्पोर्टेन्ट क्वेसन आउँछ त्यो हजुरहरूलाई भन्ने छु होइन म चाहिँ। त्यसपछि अनि भिडियो अपलोड गरेर म चाहिँ टक्कले हुन्छ नि मस्तले ध्यान दिएर हुन्छ नि पढ्न बस्ने छु म पनि, हजुरहरू पनि पढ्न बस्नुहोस्। भिडियो चाहिँ 1-2 बजीतिर अपलोड गर्छु होला होइन, I guess त्यति नै होला। त्यही हो, मैले चाहिँ हुन्छ नि धेरै अध्ययन गरेँ होइन, धेरै अध्ययन धेरै रिसर्च गर्न साथ चाहिँ मैले सामाजिकमा चाहिँ के पत्ता लगाएँ भनेपछि चाहिँ होइन यो क्वेसन चाहिँ धेरै सोधेको छ कि यो क्वेसन हुन्छ नि, यो क्वेसन चाहिँ यहीँ छ, आत्मा त्यही हो हुन त होइन, आत्मालोचन भन्ने त्यही हो होइन। यहाँनिर त्यही छ, खै कता कता छ हौ कता, ए होइन हल्का मिस्टेक पो भएछु, तर हुन्छ नि हाम्रो चाहिँ यो सृजनात्मक चिन्तनको बारेमा चाहिँ धेरै सोधेको पाइएको छ होइन, अनि अनुसन्धानको बारेमा पनि धेरै सोधेको पाइएको छ। त्यही हो, म चाहिँ हुन्छ नि गुरु भएको सुनिरहेको छु। अनि मसँग चाहिँ लगभग 2080 को क्वेसन सेट छ होइन, ए क्वेसन छ, मलाई चाहिँ मेरो साथीले दिनुभएको थियो है। त्यही हो, भूगोलको अनि भौगोलिक अध्ययनमा होइन यो भयो सामाजिक। अनि सबभन्दा इम्पोर्टेन्ट चाहिँ होइन, सबभन्दा इम्पोर्टेन्ट 5 मार्क्समा अनि के अरे जीवन उपयोगी शिक्षा र सामाजिक अध्ययनको अन्तर्वैदिक के अरे अन्तर्क्रिया के सम्बन्ध लेख्नु भन्ने चाहिँ त्यो एकदम फिक्सै आउँछ है। अनि यही हो है, यो सामाजिक अध्ययन यो भयो होइन। अनि है सामाजिक अध्ययन र जीवन उपयोगी शिक्षाको कुनै 5वटा साझा सिपहरूको चर्चा गर्नुहोस् होस् होइन। यहीँ छ, अब सेटबुकमा नि त्यही छ होइन, सेटबुकमा कता छ हजुरहरूले देख्नुहोस्, सामाजिक अध्ययन र जीवन उपयोगी शिक्षामा प्रयोग हुने विधिहरूको उल्लेख गर्दै दुईवटा गर्नुहोस् होइन। त्यो चाहिँ एकदम इम्पोर्टेन्ट छ सामाजिक अध्ययनको।
यो सामाजिक हुन्छ, सामाजिक अध्ययन इम्पोर्टेन्ट त हुने नै भयो होइन। अनि यो अनुसन्धान गर्ने बारेमा के कस्तो हामीले चाहिँ ध्यान दिनुपर्छ भन्ने त्यो पनि एकदम इम्पोर्टेन्ट नै छ है। अब फेरि एकछिन रिसर्च गर्छु अनि फेरि म हजुरहरूलाई टक्क दामी देखाउँछु। अब लगभग हुन्छ नि यो सामाजिकमा चाहिँ फिक्स क्वेसन भन्ने चाहिँ त्यस्तो केही हुँदैन, हुन त हुन्छ होइन, तर यसमा चाहिँ 5 मार्क्समा चाहिँ हुन्छ नि अब कस्तो घुमाइतिर आइदिन्छ कि हामीले हुन्छ नि। एकचोटि हामीलाई एसईमा आएको थियो त यो के अरे के हो, अब हाम्रै ब्याचको हुनुहुन्छ भने चाहिँ थाहा होला होइन। एसईमा चाहिँ त्यो कति लगभग 13 नम्बरमा हो कि 14 नम्बर चाहिँ यस्तो घुमाइदिएर आएको थियो होइन, त्यो चाहिँ गर्नै गाह्रो भइरहेको थियो। त्यही अनि सामाजिकमा पनि त्यस्तै घुमाइदिएर आइदिन्छ होइन। यता कता छ ए यस्तै भनेर आइदिन्छ, तपाईँ बसेको प्रदेशको आर्थिक विकास गर्नको लागि एउटा योजना नमुना तयार पार्नुहोस् भनेपछि होइन। अब यही हो नेपालमा सामाजिक, यो चाहिँ हुन्छ नि अघि लगभग 2 वर्ष अगाडिको क्वेसन होइन, हुन त एउटै हो। नेपालमा सामाजिक रूपान्तरण आएको 5वटा सकारात्मक र नकारात्मक प्रभाव, यो नि सकिन्छ होइन लगभग त्यही हो। यसमा चाहिँ के हुन्छ भनेपछि चाहिँ होइन, आफूले पढेको भन्दा नि आफूले सोचेर एन्सर दिने खालको हुन्छ होइन। अब सामाजिक अध्ययन जीवन उपयोगी शिक्षा भनेको त्यही हो, समाजको बारेमा अध्ययन गर्ने, जीवन उपयोगी अब त्यही हो जीवनमा लागू हुने कुराहरू होइन। त्यही हो इम्पोर्टेन्ट, सबै इम्पोर्टेन्ट नै छ। अनि यो चाहिँ बौद्धिक चोरी, यो हुन्छ नि यो लङमा आउन पनि सक्छ। यो बौद्धिक चोरीबाट बच्न तपाईँले अपनाउने कुनै 2 उपाय लेख्नु भनेपछि यो लङमा नि आउँछ होइन। बौद्धिक चोरी भनेको के हो भनेर आउँछ होइन। अनि अरूको लेख रचना प्रयोग गर्दा ध्यान दिनुपर्ने पक्षहरू के के हुनसक्छ भनेपछि त्यो चाहिँ आउन सक्छ होइन। लङमा चाहिँ फिक्सै जस्तै हो। अनि 8 मार्क्समा चाहिँ के अरे आत्मा त्यो भइगयो, जीवन उपयोगी सिप र त्यसको हुन्छ नि अन्तर्सम्बन्ध, त्यो भइहाल्यो होइन। राम्रोसँग पढ्नुहोस्। अब यही हो, मसँग चाहिँ हुन्छ नि लगभग धेरै क्वेसनहरू छ, अघिल्लो वर्ष 2 वर्ष अगाडिको क्वेसनहरू छ होइन, मलाई चाहिँ साथीले दिएको थियो। अनि त्यो क्वेसनहरू चाहिँ हुन्छ नि सजिलो भइरहेछ, अब राम्रोसँग पढ्ने नै हो। अब यो भ्लग नि हावातावा भयो होइन, त्यही हो भ्लग धेरै भएको थियो नहालेको, अनि त्यही भएर चाहिँ हुन्छ नि हालेको मैले चाहिँ। अब माफी माग्न चाहन्छु, तलमाथि भयो भ्लग। त्यही इम्पोर्टेन्ट क्वेसन, त्यही हो इम्पोर्टेन्ट क्वेसन। अब यो हजुरहरूले क्वेसन हेर्न यो लगभग अघिल्लो वर्षको अब स्क्रिनसट गरेर राख्नु सक्नुहुन्छ हजुरहरूले होइन। यो भइहाल्यो होइन, यो पनि त्यही भइहाल्यो है, यता पनि त्यही छ। नेपालमा भएको लोक ए धेरै चाहिँ हुन्छ नि पोलिटिकलको कुरा आएपछि चाहिँ हुन्छ नि पोलिटिकलको अब बारेमा लेख्नै गाह्रो हुन्छ होइन हामीले चाहिँ, हामीलाई त्यही हो। यही हो आयो बौद्धिक चोरीबाट जोगिन के के गर्नु पर्ला भन्ने हुन्छ नि, त्यही हो। हामीले चाहिँ राम्रोसँग पढ्नु होला। अब त्यही हो, बेस्ट अफ लक सबैजनालाई। अब यति नै थियो, म चाहिँ भ्लग हाल्दै गर्छु अब चाहिँ रेगुलर जस्तै हो होइन, त्यही हो। बेस्ट अफ लक सबैजनालाई, जय नेपाल।